Our remittance service partner, City Express Money Transfer.
Bota Momo, Daura Thakali. In association with Healthway Dental Care, Ganesh Hemp Industry.
प्रसङ्ग एक सवाल अनेक इस्यु अफ the डेमा हार्दिक स्वागत गर्दछु म एलपी शर्मा पङ्गेनी। दर्शक महानुभाव, 2075 साल मङ्सिर 11 गते प्रधानमन्त्रीका हैसियतमा केपी शर्मा ओलीले सामाजिक सुरक्षा कोषको स्थापना गर्नुभएको थियो, सुरुवात गर्नुभएको थियो निकै ठुलो तामझामका साथमा। अस्ति ठिक मङ्सिर 11 गते सातौँ वर्षगाँठ मनाइएको छ र सातौँ सामाजिक सुरक्षा कोष मनाइराख्दा उही प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो र उहाँले केही प्रतिबद्धता पनि व्यक्त गर्नुभएको थियो। अब सामाजिक सुरक्षा कोषले यो 7 वर्ष 6 वर्षको बिचमा के काम गर्यो, कति योगदानकर्ताहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गराउन सक्यो, कतिलाई उनीहरूले चाहिँ नि सेवा दिन सक्यो र देशमा कति छ, विदेशमा कति छ, अरू सेवा सुरक्षाहरू के के थप्नु भएको छ र अन्य चाहिँ चुनौतीहरू के छ, समस्याहरू के छ, यस सम्बन्धमा आज हामीले चर्चा परिचर्चा गर्छौँ, कुराकानी गर्छौँ। त्यसका लागि हामीसँग साथमा हुनुहुन्छ कविराज अधिकारी, उहाँ सामाजिक सुरक्षा कोषको कार्यकारी निर्देशक हुनुहुन्छ। आज यसै विषयलाई केन्द्रमा राखेर यसको सेरोफेरोमा रहेर हामी कार्यक्रम सञ्चालन गर्छौँ। अब कुनै विलम्ब नगरी उहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ कविराज सर यस कार्यक्रममा।
हस्, धन्यवाद।
अब सर हामी सिधै विषयको प्रसङ्गमा लागि नै हालौँ होइन। अब अस्ति प्रधानमन्त्री केपी शर्मा ओली एउटा संयोग थियो, उहाँले नै सुरुवात गर्नुभएको 75मा मङ्सिर 11 गते। आज सातौँ सामाजिक सुरक्षा दिवसमा पनि उहाँले नै सम्बोधन गर्दै हुनुहुन्थ्यो। सम्बोधनमा प्रधानमन्त्रीको खास सम्बोधन के विषयमा केन्द्रित थियो, त्यहीँबाट सुरु गरौँ। के भन्दै हुनुहुन्थ्यो उहाँले?
सम्माननीय प्रधानमन्त्रीज्यू जुन सातौँ सामाजिक सुरक्षा दिवस सामाजिक सुरक्षा कोषले मनाएको थियो, प्रज्ञा प्रतिष्ठानमा आउनुभएको थियो। सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय मन्त्रीज्यू, माननीय स्वास्थ्य मन्त्रीज्यू, राष्ट्रिय योजनाको उपाध्यक्षज्यू लगायतको एउटा भव्य कार्यक्रम भएको थियो। र प्रधानमन्त्रीज्यूले जुन अहिलेसम्म जुन खालको प्रगति भयो त्यसलाई चाहिँ यसलाई सफलता नै मान्नुपर्छ भन्ने हिसाबमा र अब चाहिँ यो अब अर्को यस एक वर्ष पछाडिको जुन सामाजिक सुरक्षा दिवस मनाइन्छ त्यसमा यो कोषले गर्ने गतिविधिमा निकै उचाइमा पुगेको छ, पुग्ने हुनेछ भन्ने खालको एउटा प्रतिबद्धता दिनुभयो।
मनाइन्छ, एउटा कमिटमेन्ट भयो। ए
जस्तो यो हुनेछ र कुनै पनि श्रमिक चाहे त्यो ज्यालादारी होस्, चाहे त्यो अस्थायी होस्, होइन, र चाहे क्षेत्रको होस्, सबै सामाजिक सुरक्षा कोषको यो सामाजिक सुरक्षाको दायरामा आउनुपर्छ, योगदानमा आधारित सामाजिक सुरक्षाको दायरामा आउनुपर्छ।
चाहे औपचारिक क्षेत्रको होस्, अनौपचारिक होस्, व्यक्तिगत काम गर्दै गरेको होस्।
र अहिले र चाहिँ एक वर्षपछि केही न केही पक्कै पनि यसमा एउटा चाहिँ फरक तथ्याङ्कहरू प्रस्तुत गर्नलाई हामीलाई निर्देशन पनि दिनुभयो। त्यो अनुसारको साथ सहयोग सरकारले पनि गर्ने खालको पनि एक किसिमको हामीलाई अलिकति विश्वास पनि दिलाइदिनु भयो।
अब त्यसमा त श्रम मन्त्री पनि हुनुहुन्थ्यो होइन, श्रम मन्त्रीको पनि एउटा ठोस प्रतिबद्धता भए जस्तो लाग्थ्यो मलाई त होइन, सँगसँगै उहाँको पनि कमिटमेन्ट त छ।
एकदम हो थियो, हो हो छ, पक्कै छ।
अब यो सामाजिक सुरक्षा कोषमा प्रधानमन्त्री केपी शर्मा ओलीको त एउटा भावनात्मक एट्याचमेन्ट के इमोसनल एट्याचमेन्ट भए जस्तो देखिन्छ क्या देख्दाखेरि। उहाँले नै सुरुवात गर्नुभएको योगदानमा आधारित सामाजिक सुरक्षा दिवस भनिकन सुरुवात गर्नुभएको हो होइन। यहाँसम्म आइपुग्दा यसलाई चाहिँ माथि लैजानुपर्छ भने व्यक्तिगत रूपमा पनि निकै एट्याचमेन्ट भएको जस्तो पाइन्छ।
सम्माननीयज्यूको पक्कै पाइन्छ,
हो, जरुर त्यस्तो देखिन्छ।
पक्कै पाइन्छ।
अब यो बिचमा सरहरू अब जाऊँ, अब विषयको वस्तुमा हामी जाउँ होइन। यो बिचमा 6 वर्षको अवधिमा भनौँ तपाईँहरू कहाँबाट कहाँ आइपुग्नुभयो, कति सामाजिक सुरक्षा कोषमा योगदानकर्ताहरूलाई जोइन गराउन सक्नुभयो, कति योगदान के अरे कर्ताहरूलाई सेवा दिनुभयो, कति रकम बराबरको भयो, के भयो, यो अलिकति चाहिँ यो विवरण चाहिँ पेस गरौँ।
अब मैले सामाजिक सुरक्षा कोषमा जोइन गरेको चाहिँ 1 वर्ष 2 महिना भयो।
हो, भर्खरै हो।
अब 1 वर्ष 2 महिना भइसकेपछि 1 वर्ष 2 महिनाको एउटा किसिमको वातावरण भयो। मैले जोइन गरेपछिको, मैले जोइन गर्नुभन्दा पहिला 75 मङ्सिर 11 गते घोषणा भइसकेपछि 76 सालबाट योगदान रकम प्रारम्भ भयो र यो सुरुमा प्रारम्भिक चरणमै 76 सालदेखि 75 सालदेखि नै यसको जति धेरै प्रचार प्रसार भयो त्यति धेरै यसको चाहिँ विभिन्न योगदान प्रारम्भ भयो।
76 साउनबाट योगदानको रकम जम्मा गर्ने सुरु भयो,
विभिन्न खालको चाहिँ तपाईँको विरोधहरू पनि यो आउन होइन, विभिन्न खालको आरोह अवरोहहरू पनि आएको अवस्था पक्कै हो।
आयो।
यो सामाजिक सुरक्षा चाहिँ यो योगदानकर्ता मैत्री छैन, श्रमिक मैत्री छैन भन्नेदेखि धेरै कुराहरू पनि भयो। तर बिस्तारै बिस्तारै जब जब चाहिँ यो जो जो आबद्ध हुनुभयो, आबद्ध भएको लाभग्राहीबाट चाहिँ के भयो भन्दाखेरि यसमा आबद्ध भइसकेपछि त लाभ पनि पाइँदो रहेछ नि त भन्ने हिसाबमा लाभग्राहीको चाहिँ कुराकानीले अरू प्रभावित भएर होइन, त्यो चाहे त्यो रोजगारदाता होस् चाहे त्यो श्रमिक होस्, यो विश्वास बढ्दै बढ्दै गयो, विश्वास बढ्दै बढ्दै गएर यो बिस्तारै मार्केटले यसलाई एक्सेप्ट गर्यो। र पछिल्लो समय चाहिँ धन्नै यसमा 20,000 जति प्रतिष्ठान होइन, 20,000 जति प्रतिष्ठानहरू जोडिसक्नु भएको छ भने विभिन्न चाहिँ 18 लाख जति श्रमिक यसमा आबद्ध भइसक्नु भएको स्थिति छ।
20,000, 18 लाख उता 20,000।
20,000 जति, 19,000 समथिङ छ, 700 समथिङ, तर 20,000 भनौँ बेला सजिलोको लागि आबद्ध भइसक्नु भएको स्थिति छ।
तर 9 लाख प्रतिष्ठानहरूमा 20,000 त धेरै कम हो नि।
अब यस्तो छ, अब 9 लाख प्रतिष्ठानको आँकडा चाहिँ अलि हामीले बुझ्नुपर्ने जरुरी छ। 9 लाख प्रतिष्ठानको आँकडा भनेको चाहिँ दर्ता भएका नभएका सबै प्रतिष्ठानहरू हुन्
एकचोटि दर्ता भएर छुटेकालाई पनि दर्तै मानेको होला, रिन्यू नभएको कहाँ हराएको पनि हुनसक्छ।
होइन, दर्तै मान्ने होला। अझ चाहिँ यो चाहिँ कति कहाँ हराएको पनि छ, यसमा साना साना प्रतिष्ठानहरू पनि छन्। 9 लाखमा 4.5 लाख त दर्ता नभएका व्यवसायहरू मात्रै हुन्, 4.5 लाख दर्ता भएको हो।
ए
र दर्ता भएको पनि साना अब पान पसल होइन, अब के के हो यस्तो सानो सानो चिया पसलहरू पनि यसमा आउलान्। तर अलि व्यावसायिक हिसाबले चाहिँ त्यो ठ्याक्कै त्यो तथ्याङ्कसँग कम्पेयर गर्दाखेरि चाहिँ अलिक अप्ठ्यारो हुन्छ, त्यो चाहिँ ठ्याक्कै रिजल्ट आउँदैन। अब हामीले गर्ने चाहिँ के भने हामीले 18 लाख श्रमिक सामाजिक सुरक्षा कोषको दायरामा आउनुपर्छ भन्ने हाम्रो आँकडा हो। 18 लाख औपचारिक क्षेत्रको सामाजिक औपचारिक क्षेत्रको 18 लाख आउनुपर्ने हो र अहिले 5,44,000 आइसकेको हिसाब औपचारिक क्षेत्रको आइसकेको कारणले गर्दाखेरि चाहिँ हामी 30% चाहिँ हामीसँग आइसक्नु भयो, 70% हामीलाई केही समय चाहिँ लाग्छ नै।
औपचारिक 544 औपचारिक क्षेत्रबाट। ए 5,33,000 चाहिँ औपचारिक क्षेत्रकाहरूले चाहिँ योगदानकर्ताहरूले जोइन गर्नुभएको छ।
5,44,000 आइसक्नु भयो, नियमित योगदान गर्नुभएको छ।
अनौपचारिकतिरबाट अरू त बाँकी त अनौपचारिकतिरबाट छ,
अब यसमा दुई थरी छ, एउटा चाहिँ वैदेशिक छ, वैदेशिकमा सबभन्दा ठुलो नम्बर छ, 12.5 लाख जति वैदेशिक 12 लाख जति छ
धेरै ठुलो छ सङ्ख्या, 12.5 लाख। त्यो जोड्दा पो 18 लाख सजिलै पुगेको रहेछ त।
हो होइन, त्यो दुईवटा छ होइन। तर श्रमिक त फेरि पनि श्रमिक हुनुहुन्छ नि त, अनि यो हिसाबमा 18 लाख यसरी पुगेको हो।
अब वैदेशिकतर्फलाई तपाईँहरूले कहिलेबाट सुरु गर्नुभयो वैदेशिक रोजगार?
अब 79 साल चैत 8 गतेदेखि यो सुरु भएको हो, 8 गतेदेखि सबै सुरु भएको हो।
79 चैत्र 8।
श्रम स्वीकृति लिएर जाने सबै श्रमिक चाहिँ यसमा आबद्ध हुनुभएको छ। र
वैदेशिक रोजगारमा भएकाहरूले योगदान गर्दै यो चाहिँ सामाजिक सुरक्षा कोषमा जोइन गर्नको लागि के मार्फत उनीहरूले डाइरेक्ट
होइन, जो सामाजिक 79 साल चैत 8 गतेदेखि सामाजिक सुरक्षा के अरे श्रम स्वीकृति लिएर विदेशमा जानुहुन्छ उहाँ आबद्ध हुनुभएको छ। विदेशमै भएको चाहिँ छ, जो आबद्ध हुनुभएको छैन पहिला होइन, 79 चैत 8 भन्दा पहिला भने पनि अनलाइन मार्फत आबद्ध हुन
अनलाइनबाटै एप्लाई गर्न सक्नुहुन्छ।
सक्नुहुन्छ।
फेरि उहाँहरूले त अब यो रोजगारदाताले बुझाउनु पर्ने रकम के हुन्छ?
यस्तो यो चाहिँ वैदेशिक क्षेत्र अन्तर्गतको सामाजिक सुरक्षा चाहिँ श्रमिक आफैले बुझाउने हो।
31% नै,
31% छैन, यसलाई अलिक फरक गरिएको छ,
यसलाई फरक कति प्रतिशत?
21.33% 10,820 को छ, यो फरक गरिएको छ। र 2308 रुपियाँ हुन्छ प्रति महिना।
ए व्यक्तिले आफूले व्यक्तिगत रूपमा बुझाउँदै जाने कुरा भयो यो।
त्यो बुझाउनु पर्ने बुझाउ। अब यसमा दुई थरी हुन्छ। यो चाहिँ विदेशमा जाने श्रमिकको युनिलेटरल भन्छ, नेपालमा र नेपाल उसको परिवारलाई कभर गर्ने गरेर सामाजिक सुरक्षाको स्किमहरू नेपालले चलाइरहेको स्थिति हो अहिले।
ए त्यसो भएदेखि चाहिँ यसलाई नेपालमा नै एप्लाई गर्नुभएको होला, किनभनेदेखि कुनै एउटा सङ्घ संस्था रोजगारदाता चाहिँ सामाजिक सुरक्षा कोषमा आउन चाहेन, तर व्यक्ति चाह्यो, त्यहाँ काम गर्ने व्यक्ति चाह्यो भने के गर्ने?
हजुर, त्यो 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 कानुनले त्यसो गर्न पाइँदैन।
मिल्दैन।
श्रम ऐन लाग्ने कुनै पनि प्रतिष्ठान म सामाजिक सुरक्षा कोषमा आउँदिनँ, दर्ता हुन भन्न पाउँदै पाउँदैन। र व्यक्तिले चाह्यो भने चाहिँ के भन्नु पर्यो भने यो सामाजिक सुरक्षा कोषमा आबद्ध गर्नु पऱ्यो भने आफ्नो रोजगारदातालाई भन्नु पऱ्यो। यदि उसले आबद्ध गराएन भने हामी कोषलाई निवेदन दिनु पऱ्यो अनि कोषले चाहिँ त्यसको फलोअप गरिदिन्छ।
ए, सामाजिक सुरक्षा कोषमा त्यसो भए औपचारिक क्षेत्रबाट म जोइन गर्दिनँ भनेर चाहिँ भन्न चाहिँ पाइँदैन।
पाइँदैन औपचारिक क्षेत्रबाट। जसलाई
श्रम ऐनमै त्यो उल्लेख छ।
श्रम ऐन लाग्छ त्यो श्रम ऐन लाग्ने चाहिँ रोजगारदाता या श्रमिक दुइटैले पाउँदैन, किनभने कानुनमै लेखाएको छ पेन्सन उपदान बाबतको सबै रकम चाहिँ सामाजिक सुरक्षा कोषमा नै जम्मा हुनुपर्छ भनेर श्रम ऐनमा स्पष्ट लेखेको छ।
ए, स्पष्ट उल्लेख।
यदि श्रम ऐनै लाग्दैन भने छुट्टै विषयवस्तु भयो, जस्तै निजामतीको सेना प्रहरीको छुट्टै विषयवस्तु भयो। श्रम ऐन लाग्ने चाहिँ प्रतिष्ठानका रोजगारदाता श्रमिकहरू अनिवार्य आबद्ध हुनुपर्छ
तर तपाईँहरूले त्यो औपचारिक क्षेत्रबाट अझ कमै भयो नि त, 30% भनेपछि त यो कानुनमै जब स्पष्ट उल्लेख छ भनेपछि त यसलाई चाहिँ नेपाल सरकारबाट कडी कडाउ श्रम मन्त्रालयबाट तपाईँहरूकोबाट चाहिँ अलिकति फास्ट अलिकति एग्रेसिभली जान नसक्नु भएको हो कि के हो त?
होइन। अब यसो हो, अब यसलाई तपाईँले कसरी हेर्नुहुन्छ भन्ने कुरा हो कि अब आधा गिलास खाली छ भने आधा गिलास खाली हेर्नुहुन्छ कि आधा गिलास भरि छ हेर्नुहुन्छ भन्ने मात्रै कुरा हो, होइन?
ए
होइन होइन 20,000 प्रतिष्ठान त्यसै पुग्दैन नि, होइन? 20,000 प्रतिष्ठानमा पनि हाम्रो चाहिँ रोजगारदाता नम्बर ठुला ठुला चाहिँ प्रतिष्ठानहरू हामीसँग छन्, होइन? साना साना प्रतिष्ठान जोडेर 20,000 पुगेको छैन कि।
झिना मसिनाहरू अझ होइन,
झिना मसिना होइन भन्दा झिना मसिना ठुला ठुला पनि 20,000 भित्र छन् भन्न खोजेको क्या।
ए 20,000 भित्र छन्।
20,000 ठुला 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 बाहिर, साना साना मात्रै 20,000 पुगेको होइन कि,
झिना मसिना पनि भन्नु मिलेन, किनभने जसको जत्रो क्षमता हैसियत छ उनीहरूले आफ्नो
मिलेन छ होइन। झिना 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 मसिना भन्नेको चाहिँ के भने श्रमिकको सङ्ख्याको हिसाबमा भन्न खोजेको।
सङ्ख्याको हिसाबमा अलिकति कम देखिएला।
कुनै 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 प्रतिष्ठान पुँजी धेरै हुनसक्छ तर श्रमिक 5 जना हुनसक्छ कि, कुनै प्रतिष्ठान पुँजी थोरै हुनसक्छ तर श्रमिक 1000 जना हुनसक्छ नि। मैले भनेको श्रमिक सङ्ख्याको हिसाबले ठुला ठुला
त्यसो भएदेखि मैले अहिले सोधेको विषय के थियो भने कविराज सर, कुनै एउटा संस्था अथवा रोजगारदाता चाहिँ नि सामाजिक सुरक्षा कोषमा आउनको लागि हालचाल गरिरहेछ, चाहिराखेका छैन, तर त्यहाँ काम गर्ने कामदारहरूले रुचि राखेका छन्, जानु पर्यो जानु पर्यो भनिराखेका छन् भने उनले व्यक्तिगत रूपमा तपाईँ कहाँ आउन सक्छन् कि सक्दैनन्?
हो हजुर भने सक्दैनन्, सक्दैनन्।
सक्दैन।
व्यक्तिगत रूपमा आउन किन सक्दैनन् भने यो स्वरोजगारको विषयवस्तु नै छुट्टै भयो।
स्वरोजगार हुनु पर्यो कि त?
श्रम ऐन लाग्ने प्रतिष्ठानमा रोजगारदाताले, किनभने यसमा यसरी बुझ्नु पऱ्यो कि सामाजिक सुरक्षा कोषमा जम्मा हुने रकमै दुईटा छ नि त। रोजगारदाताले 20%, श्रमिकले 11%, संयुक्त रूपमा आउने भएपछि त संयुक्त रूपमै आउनु पऱ्यो नि। रोजगारदाताले आफ्नो प्रतिष्ठान पहिला सूचीकरण गराउनु पऱ्यो, त्यसपछि आफ्नो श्रमिकहरूलाई सूचीकरण गराउनु पऱ्यो अनि योगदान गर्न थाल्नु पऱ्यो कि।
हो।
र यो कुनै प्रतिष्ठानले म लान चाहन्न भन्नै पाउँदैन, उसलाई श्रम ऐन लाग्छ भने भन्ने।
अब ढिला आलटाल र ढिला ढाला गर्न चाहिँ सक्ने भयो, तर मैले जाँदै जान्न भन्न चाहिँ नि मिलेन।
ठिक छ। त्यसमा पनि यस्तो छ, के छ भने अझ कानुनी व्यवस्था अलिकति क्लियर गरिदिनुपर्छ।
हो।
के क्लियर गरेको छ भने एउटा श्रमिकले सामाजिक सुरक्षाको हक चाहिँ पाउँछ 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 पाउँछ। यदि सामाजिक सुरक्षा कोषमा आबद्ध भएर नियमित योगदान गरेको छ भने सामाजिक सुरक्षा कोष मार्फत पाउँछ। यदि त्यस्तो गरेको छैन भने रोजगारदाताको दायित्व है।
त्यो त रोजगारदाताले अब
रोजगारदाताको दायित्व भनेको 20% जम्मा गर्ने मात्रै दायित्व होइन कि 20% जम्मा गरे भने चाहिँ सबै दायित्व सामाजिक सुरक्षा कोषमा सर्यो त यस्ता भयो।
कोषमा भयो, यतापट्टि स्थानान्तरण हुने भयो।
तर रोजगारदातामा चाहिँ यो दायित्व के अरे सामाजिक सुरक्षा कोषमा चाहिँ पैसा जम्मा गरेन, तर कुनै घटना घट्यो, मृत्यु भयो, बिरामी भयो, अङ्गभङ्ग भयो, रोजगारदाताले दिनुपर्ने भन्ने कानुनी बाध्यता छ कि छ होइन।
दिन्छ त रोजगारदाताले भन्ने कुरा आयो। कानुनी मान्यता चाहिँ कानुनी रूपमा चाहिँ
त्यसको लागि पनि सामाजिक सुरक्षा कोषलाई पनि केही अधिकार छ भन्नु खोजेको मैले।
त्यो त राम्रो हो, किनभने तपाईँले भन्नुभयो नि अब यो 20% रोजगारदाताले दियो, 11% उसले दियो भनेदेखि त सबै भार सामाजिक सुरक्षा कोषमा आयो।
सुरक्षा कोषमै भयो
अब रोजगारदातालाई ढुक्क भयो नि त।
हो। सबभन्दा बुझ्न पर्ने रोजगारदाताले यही विषयवस्तु हो।
हो, रोजगारदातालाई त आनन्द भयो, टाउको दुखाइ हट्यो, केही पनि भएन, केही पनि बाँकी रहेन।
सबभन्दा बस हजुरले कति राम्रोसँग बुझ्नुभयो, एकदमै बुझै पर्ने विषयवस्तु नै यही हो। जुन 20% रकम सामाजिक सुरक्षा कोषमा जम्मा हुन्छ त्यो कुनै नयाँ चिज होइन, नयाँ दायित्व होइन भनेर बुझ्नु पर्यो। किनभने त्यो भनेको सञ्चय कोष बाबतको 10%, उपदान बाबतको 8.33%, औषधि उपचारको बिमा 1 लाखको औषधि उपचारको बाबतको बिमाको रकम, 7 लाख बराबरको दुर्घटना बाबतको रकम बराबरको रकम र अन्य दायित्वहरू पनि छ त्यसमा केही, त्यो जोडेर 20% हो। 20% एकमुष्ट तिरेपछि त्यो सबै अलग अलग गर्नु परेन। रोजगारदाताले श्रमिकको आधारभूत पारिश्रमिकको 20% चाहिँ तपाईँको कोषमा जम्मा गरेपछि के
आफ्ना कामदारहरू पूर्ण रूपमा सुरक्षित भए भन्ने कुरामा ढुक्क भएर चाहिँ आफ्नो काममा लागे भयो।
पूर्ण रूपमा सुरक्षित भए, दायित्व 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 कोषमा हस्तान्तरण भयो। यदि 20% त्यो गरिरहनु भएको छैन, सामाजिक सुरक्षा कोषमा जम्मा गर्नु भएको छैन, अन्त जम्मा गर्नु भएको छ भने चाहिँ अब जुनसुकै घटना घट्यो भने पनि त्यसको दायित्व चाहिँ कानुनी रूपमै रोजगारदाताको हुन्छ कि, रोजगारदाताको हुन्छ।
रोजगारदाताकै हुन्छ। अब यहाँनिर एउटा प्रश्न छ सर, सरलाई चाहिँ मैले यहाँ जुन 20% र 11% छ नि, 20% रोजगारदाताले दिनुपर्ने, 11% योगदानकर्ताले या कर्मचारीले दिनुपर्ने, 31% जम्मा हुनुपर्छ सामाजिक सुरक्षा कोषमा।
छ, दिनुपर्ने भयो।
त्यो 31 अब प्रपोर्सन अनुसार नै जस्तो 20 र 11% नै छुट्याएर आएको छ भन्ने कुरालाई यकिन सरहरूले कसरी गर्नुहुन्छ? पैसा चाहिँ आयो तर 20 र 11 छुट्याएरै आएको हो कि होइन भन्ने कुरा कसरी थाहा हुन्छ?
होइन, यस्तो हो, उहाँहरूले जब हामीसँग रकम आउँछ नि, रकम आउँछ नि, एग्रिमेन्ट रकम आउँछ नि, त्यो अनलाइन सिस्टमबाट आउँछ।
एग्रिमेन्ट
त्यो अनलाइन सिस्टममा उहाँले के लेख्नुहुन्छ, सबभन्दा पहिला तलब लेख्नुहुन्छ। जस्तो उदाहरणको लागि 10,820 लेख्नुहुन्छ, एकदम न्यूनतम छ भने तलब 10,820 न्यूनतम तलब, अनि त्यसको 20%, त्यो 11% तलब पनि सँगसँगै डिक्लेयर गरेको कारणले त्यो कुरा कन्फर्म हुन्छ कि।
तलब डिक्लेयर त गर्यो होइन, तलब डिक्लेयर गरे पनि यहाँ त मैले कस्तो सुनेको छु भनेदेखि अब त्यसको नाम चाहिँ नलिउँ होइन, अब त्यो संस्थाले चाहिँ नि यदि सामाजिक सुरक्षा कोषमा जाने हो भने 31% नै तपाईँको आफ्नो तलबबाट काटेर अहिले हामी जाऊँ, पछि 2 वर्ष 3 वर्षपछि बल्ल हामीले 20%को हाम्रो जुन प्रपोर्सन हो त्यसमा हामी कमिट गरौँला, अहिले सबै तपाईँहरूकोबाटै काट्नुपर्छ भन्ने हुनाले त्यो योगदानकर्ताहरू र कर्मचारीहरू ठुलो मारमा परे भन्ने कुरा मैले सुनेको छु।
त्यो मर्का हो, त्यसो गर्न पाइँदैन, पाइँदैन, पाइँदैन।
त्यो त होइन, पाइँदैन, त्यो त नियम कानुनले नै पाइँदैन। तर यदि त्यस्तो भएको रहेछ भने तपाईँहरूले के गर्नुहुन्छ?
त्यसको त विभिन्न मेकानिजमहरू छ होइन, सामाजिक सुरक्षा कोष छ, श्रम मन्त्रालय अन्तर्गतका विभिन्न अरू कार्यालयहरू पनि छन्। त्यो खालको त्यहाँ एक किसिमको कानुन
श्रम मन्त्रालयमा जाने, तपाईँ मार्फत श्रममा जाने, यो गर्ने, कारबाही गर्ने आदि कुराहरू होला, तर कारबाहीको कुरामा चाहिँ उनीहरू किन पनि जाँदैनन् भनेदेखि यो अगाडि त बढ्दैन, उनीहरूको रोजगारी खोसिन्छ फेरि।
छन् पक्कै
त्यसकारण त्यो बारेमा पनि चुपचाप लाएर बसेका छन्। त्यसकारण यहाँ त कस्तो भने सामाजिक सुरक्षा कोषमा जाम जाम जाम, यति राम्रो छ कार्यक्रमहरू, यति सेवा छ, सुविधा छ भनेर कर्मचारीले भन्ने, तर रोजगारदाताले भख भख अहिले गर्ने सबै तिमीहरूले हाल्छौ भने जाम, होइन भने हाम्रो अनुसार जाने हो भने 2 वर्षपछि जाम्ला भनेर बसेकाहरू चाहिँ मैले देखेको छु कि
छ। त्यो गलत छ, त्यो गलत छ,
होइन। त्यसलाई चाहिँ तपाईँहरूले कानुनी रूपमा पनि
त्यो अब त्यो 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 पक्कै गलत छ। त्यो कानुनी रूपमा पनि त्यसको उपचारहरू हुन्छन्। सामाजिक सुरक्षा कोष या
अब खैर यसलाई एप एउटा छुट्टै बनाएर अब कसरी यसलाई डिटेक्ट गर्ने भनौँ न, यसलाई डिटेक्ट गर्ने एउटा हुनु पऱ्यो नि।
होइन, डिटेक्ट त यस्तो, डिटेक्ट त कस्तो भने अहिले पनि 31% हाल्यो भने पनि पैसा हाल्ने त रोजगारदाताले हो होइन, रोजगारदाताले तलब यति होइन, रोजगारदाताले तलब 20,000, अनि त्यसपछि 11% श्रमिकको होइन, त्यसपछि आएर 20% भनेपछि त हामीले कोषले देख्ने त्यही नै चिज हो नि त
कसैले त अब जम्मा रकम मात्रै देख्छ,
होला। कुनै कुनै बेलामा त्यो पनि आउँछ होला, त्यो कुनै देख्छ।
कसैले त जम्मा भएको रकम मात्रै देख्छ, फल्ना संस्थाबाट रकम यति आयो, आएपछि तपाईँले त मात्रै के बुझ्नुहुन्छ भने 20% रोजगारदाताले हाल्यो, 11% चाहिँ श्रमिकहरूले योगदानकर्ताले हाले भनेर बुझ्नुहुन्छ।
फलाना संस्थाबाट यति 20 र 11 जो श्रमिकले बुझिन्छ, त्यही बुझिन्छ,
तर पुरै योगदानकर्ताले हालेको छ कि पुरै रोजगारदाताले हालेको छ भन्ने कुरा त नि यकिन गर्ने, छुट्याउने कोही मेकानिजम भएदेखि सजिलो हुन्थ्यो भन्ने चाहिँ छ।
हुन्थ्यो, ठिक हो।
यसतर्फ चाहिँ सरहरूले ध्यान दिनु होला, जे होस् डिटेक्ट गर्ने यो गर्नेतर्फ।
हस्,
अब जाउँ विषयको मुख्य चुरोमा। अब योगदान गर्नको लागि ल व्यक्तिले व्यक्तिगत रूपमा, रोजगारदाताले योगदानमा तपाईँ सामाजिक सुरक्षा कोषमा जोइन गर्नको लागि के गर्नुपर्छ? अब यहीँबाट सुरु गरौँ।
होइन, यो त एकदमै सजिलो छ, सबै सिस्टम हाम्रो अनलाइन छन्। अब रोजगारदाताले पनि अनलाइनमै इन्ट्री गर्ने हो। रोजगारदातालाई पहिला रजिस्टर भन्छ, हामी सूचीकरण भन्छौँ।
सूचीकरणको कुरा आयो।
त्यसको चाहिँ आफ्नो चाहिँ कागजपत्रहरू अनलाइन राखेर सूचीकरण भइहाल्छ, सूचीकरण नम्बर हुन्छ एउटा रोजगारदाताको। त्यसपछि त्यो रोजगारदाताले आफ्नो श्रमिकहरूलाई पनि सूचीकरण गर्छ, उसको चाहिँ केवाइसीहरू राखेर अपडेट गरेर विवरणहरू राखेर, अनि त्यसपछि त्यो श्रमिकले पनि एउटा सामाजिक सुरक्षा नम्बर पाइहाल्छ। त्यसपछि यो सबै अनलाइन नै हुन्छ। त्यसपछि रकम जम्मा पनि अनलाइन हुन्छ, भनेपछि त जम्मा पनि अनलाइन हुन्छ।
ए रकम पनि जम्मा अनलाइन हुन्छ।
सामाजिक सुरक्षा कोषका धेरै चाहिँ धेरै जसो अधिकांश सेवाहरू अनलाइन नै छन् क्या।
त्यस अनलाइनमा आफू चाहिँ वेबसाइटमा गयो, त्यहाँदेखि अनलाइनमा बस्यो, त्यसपछि गएर योगदान गर्न चाहने संस्थाहरूले चाहिँ नि आफ्नो आबद्धता त्यहाँ जनाउँदै अरू सर्टिफिकेसन के छ त्यो चाहिँदै चाहिँदै गर्दै अगाडि बढ्ने।
जाने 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 र सामाजिक सुरक्षा कोषको ssf.gov.np website खोल्ने, अनि त्यहाँ चाहिँ रोजगारदाता पोर्टल खोल्ने होइन, त्यसपछि आएर लगइन गरेर सबै त्यहीँ भिडियोहरू चाहिँ हामी डिटेलमा राखिदिएकै छ।
सबै आउँछ सब।
अनि जोइन त्यो अनलाइन त तत्कालै हुन्छ कि एक दिन दुई दिन चाहिँ भेरिफिकेसन तपाईँहरूले केही गर्नुहुन्छ?
भेरिफिकेसनको काम त भइहाल्छ, किन सिस्टमको एकचोटि भेरिफाई गरेपछि पाउने हो, तर त्यो चाहिँ अब टाइम लाग्दैन।
टाइम लाग्दैन। अब जाऊँ त त्यसो भए सामाजिक सुरक्षा कोष अन्तर्गत व्यक्तिले योगदानकर्ताले के के शीर्षक अन्तर्गत कस्तो सुविधा पाउँछ?
हस्, अब यसमा चाहिँ कसरी बुझौँ भने यो चारवटा शीर्षक अन्तर्गत सुविधा छ, तर चारवटा शीर्षक भयो भने पनि आइएलओले 9वटा शीर्षक भनेको छ कि त्यो 9वटा भनेको छ, त्यो 9वटै चिजलाई चारवटामा क्लब गरेका छौँ।
चारवटा। ए चारलाई पनि 9।
9वटामा एउटा बेरोजगार सुविधालाई छोडेर 8वटा सुविधालाई चाहिँ चारवटामा क्लब गरेका छौँ सजिलोको लागि।
ए ए
धेरै भने शीर्षक गाह्रो हुन्छ भनेर चारवटामा क्लब गरेको छ। अब यसमा शीर्षकको नाम वाइज चाहिँ एउटा शीर्षक भनेको औषधि उपचार स्वास्थ्य तथा मातृत्व सुरक्षा योजना भन्ने छ।
औषधि उपचार स्वास्थ्य तथा मातृत्व सुरक्षा योजना नम्बर 1।
मातृत्व सुरक्षा योजना नम्बर 1 भयो, एक होइन, नम्बर 1।
यसमा
अब नम्बर यसमा चाहिँ के छ भने औषधि उपचार पाउने, औषधि श्रमिकको मात्रै होइन कि श्रमिकको श्रीमान श्रीमतीको थियो, अब हामी छोराछोरीमा पनि जाँदैछौँ।
ए छोराछोरी पनि जानु भने
18 वर्ष नकटेका छोराछोरी पनि, श्रमिकको श्रीमती र 18 वर्ष नकटेका छोराछोरीले चाहिँ 1 लाखसम्मको औषधि उपचारको सुविधा पाउँछन्।
श्रमिकको श्रीमती वार्षिक
हस्पिटलमा वार्षिक, हस्पिटलमा भर्ना नभइकन चाहिँ 20,000 होइन, हस्पिटलमा भर्ना भइसकेपछि 80,000 भनौँ न, यसरी लाखसम्मको पाउँछन्।
80,000 लाखसम्मको एक वर्षमा।
अब यसमा लाख भन्दा 1,25,000 टोटल पाउँछन्। यसमा चाहिँ 20% को पेमेन्टको पनि व्यवस्था छ कि 80% सामाजिक सुरक्षाले तिर्छ कि
ए को पेमेन्ट 20% छ, 80% तिर्छ, 20% तिर्नु पर्यो।
20% तिर्नु।
लाखको बिल उठ्दाखेरि वर्षभरिमा 20,000 आफूले बुझाउनु पर्यो।
1,25,000को बिलसम्म उठ्यो भने पाइन्छ, 1 लाखसम्मको पाइन्छ। यसमा चाहिँ कसले पाइन्छ?
ए
श्रीमान श्रीमती र छोराछोरीले पाइन्छ। एउटा औषधि उपचार भन्नेमा त्यो भयो।
माथि के अरे यसमा औषध के
नाम चाहिँ औषधि उपचार स्वास्थ्य तथा मातृत्व सुरक्षा योजना छ।
ए औषधि र स्वास्थ्य मातृत्व सुरक्षा योजना।
तर औषधि उपचार यसमा धेरै नाम भयो नि त, औषधि उपचारको मात्रै कुरा गर्दैछु मैले। फेरि स्वास्थ्य भन्ने छ अर्को।
स्वास्थ्य।
स्वास्थ्य भने चाहिँ एउटा श्रमिक बिरामी भयो भने बिरामी बिदाको रकम पाउने कुराहरू भयो। 91 दिनसम्मको बिरामी बिदा पाउँछ कि
ए बिरामी भयो भने 91 दिनको बिरामी बिदाको पैसा।
91 दिनसम्मको बिरामी बिदा पनि उसले पाउँछ। बिरामी बिदा, बिरामी काम बिरामी पऱ्यो, बिरामी परेर जागिर खान सकेन, कमाइन सकेन भने त्यहाँ बिरामी बिदाको पैसा पनि छ,
ए त्यो पनि चाहिँ उसले प्राप्त गर्छ
त्यो पनि पाउँछ। अर्को मातृत्व सुरक्षा योजना भन्ने छ।
भन्ने छ।
मातृत्व सुरक्षा योजना भन्ने चाहिँ यदि महिला हुनुहुन्छ र महिलाको चाहिँ तपाईँको बच्चा जन्मियो भने चाहिँ तपाईँ उसले महिलाको बच्चा जन्मियो भने अथवा पुरुषकै पनि बच्चा जन्मियो महिलाबाट होइन भने पनि एउटा बच्चा बराबरको 17,300 चाहिँ हामीले त्यो महिला होइन एउटा बच्चाको एउटा पाउँछ, एउटा बच्चाको प्रति शिशु पाइन्छ कि प्रति शिशु चाहिँ 17,300 नेपाल सरकारले तोकेको न्यूनतम पारिश्रमिक एक महिना बराबरको पाइन्छ।
डेलिभरी भयो भने महिला पुरुष दुवैजनाले पाउँछन्। प्रति शिशु।
यो 17,300 भयो। अब कोही मान्छे चाहिँ मानौ सुत्केरी हुँदाखेरि औषधि उपचार पनि गर्नु पर्यो, बच्चा पनि भयो भने औषधि उपचार पनि पाइयो,
ए औषधि उपचार पनि भयो, बच्चाको
बच्चाको पनि पाइयो, छुट्टा छुट्टै भयो नि त।
डेलिभरी बापत अनि बच्चाको पनि
त्यस्तै मातृत्व सुरक्षा अन्तर्गत नै अब के भन्दाखेरि उसको बिदाको पनि कुरा हुन्छ नि त।
बिदाको 3 महिना बिदाको होला।
बिदाको कुरा 3 महिना जति बिदाको चाहिँ पाइन्छ होइन, त्यो बिदाको रकम पनि पाइन्छ, बिदाको बराबरको सुविधा पनि पाइन्छ।
त्यो बिदाको रकम पनि पाइन्छ। 91 दिन कि कति भन्ने छ।
91 दिनमा चाहिँ 38 दिन जतिको चाहिँ सामाजिक सुरक्षा कोषले व्यवस्था गरेको छ। भनेपछि औषधि उपचार मात्रै होइन कि औषधि उपचार त छँदैछ, बिरामी सुत्केरी हुँदाखेरि शिशु स्याहार खर्च पनि छ, सुत्केरी या बिरामी हुँदाखेरि बिदा बस्नु पऱ्यो भने बिदाको रकम पनि छ कि।
ए
भने यसले के चाहिँ औषधि उपचार स्वास्थ्य तथा मातृत्व सुरक्षा योजना भनेपछि सबै खालको कुराहरू भयो यसमा
तिनवटा चारवटा सुविधा रहेछ यसमा नम्बर।
छ। नाम नम्बर 1 मा पनि छ, तर नाम डिटेलमा छ कि भित्र
त्यही कारण तपाईँहरूले 8वटा 9वटा पुग्छ भन्नुभएको रहेछ होइन?
होइन। अनि नम्बर 2 मा छ दुर्घटना तथा अशक्तता सुरक्षा योजना भन्ने छ।
दुर्घटना तथा अशक्त सुरक्षा योजना
अशक्त सुरक्षा होस्, दुर्घटना दुई थरी दुर्घटना भनेको छन्। कामको सिलसिलामा दुर्घटना कुनै श्रमिकको भयो भने त्यसको असीमित औषधि उपचार गर्ने भनेको छ। 20 लाख कामको सिलसिलामा औषधि उपचार भयो।
कामको सिलसिलामा
अब हामी भनौँ न यहाँ अहिले नै हामी टिभीमा सुटिङ गरिरहेछौँ यही क्रममै होइन, विभिन्न प्राविधिक साथीहरू हुनुहुन्छ, कोही हुनुहुन्छ, केही न केही घटना घट्यो एउटा काममा हुनुहुन्छ भने यस्तो दुर्घटना हो भने चाहिँ को कारणले औषधि उपचार गर्नु पऱ्यो भने कुनै सीमा नै छैन,
त्यो त अनलिमिटेड
अनलिमिटेड औषधि उपचार अनलिमिटेड छ,
अनलिमिटेड एमाउन्ट अफ मनी सामाजिक सुरक्षा कोषले बेहोर्छ।
दिन्छ कामको सिलसिलामा। कामको सिलसिलामा पनि भन्दा पनि बाँकी दुर्घटना हुनसक्छ, त्यतिखेर पनि 7 लाखसम्मको औषधि उपचार दिन्छ।
सक्छ सक्छ।
7 लाखसम्मको औषधि उपचारको खर्च दिन्छ होइन।
ए दुर्घटना भयो तर कामको सिलसिलामा होइन भने 7 लाखसम्मको चाहिँ यसले बेहोर्छ।
होइन भने चाहिँ 7 लाखसम्मको छ, 7 लाख छ। अब 7 लाख भनेको अब धेरै नै पैसा भइहाल्यो, कभरेज भइहाल्यो।
7 लाख त धेरै कभरेज भयो नि त्यसले, ठुलो कभरेज भयो।
त्यसपछि अब अर्को अशक्तता भनेको छौँ हामीले।
अशक्तता,
अशक्त कामको सिलसिलामा दुर्घटना त भयो, तर अशक्त पनि भयो भनेको अब कामै गर्न सक्ने
दुर्घटना पर्यो, अब अशक्त भयो, काम गर्न नसक्ने अवस्थामा आयो, अफिसमा फर्केर काम दिन नसक्ने स्थिति भयो।
भयो। अब के भयो, नगर्ने सक्ने अवस्था भयो होइन। अशक्त भयो भने पनि उसले अब काम गर्न नसक्ने भएपछि त उसलाई जिन्दगीभर पाल्नु पर्यो।
अशक्त वृत्ति
अशक्त वृत्ति छ, तलबको 60% जिन्दगीभर
60%, त्यो आफू जिएसम्मको लागि 60%।
जिएसम्मको छ अशक्त। अब जिएसम्म भनेको काममा फर्किन्छ भने चाहिँ काममै फर्किन्छ, जागिरै भइहाल्यो। काममा यदि फर्किन सक्दैन भने चाहिँ अशक्त वृत्ति जिन्दगीभर भयो,
होइन, त्यो चाहिँ राम्रो कुरा भयो नि। कमसेकम अशक्त भयो व्यक्तिको अशक्त हुँदाखेरिको उपचारको खर्च पनि उसले पायो।
पायो,
उपचारको खर्च पाइसकेपछि आएर अफिस जोइन गर्न नसक्ने अवस्था रहेछ भने 20,000 तलब रहेछ भने 6 दुनो 12, 12,000 रुपियाँ उसले प्रति महिना होइन आफ्नो जिन्दगी रहेसम्मलाई पायो।
पायो, जिन्दगीभर पायो होइन। त्यो अशक्त वृत्तिको त्यो कुरा भइहाल्यो। दुर्घटना तथा अशक्तता सुरक्षा योजना भने मैले। अब तेस्रो योजना चाहिँ आश्रित परिवार सुरक्षा योजना भन्ने छ।
आश्रित परिवार
आश्रित परिवार सुरक्षा योजना भने चाहिँ श्रमिकको मृत्यु भयो, घरमा जो कमाउँथ्यो त्यसकै मृत्यु भयो, घरको मान्छे त बिचल्ली हुने भयो।
त्यसको मृत्यु भयो।
भनेपछि त्यस्तो अवस्थामा के हो भन्दाखेरि उसले जम्मा गरेको जुन पैसा छ त्यो जम्मा गरेको पैसा उसको परिवारलाई फिर्ता गर्छौँ होइन। त्यसपछि अन्तिम संस्कार खर्च बाबत 25,000 परिवारलाई दिइन्छ र उसको श्रीमानमा श्रीमतीलाई तलबको 60% रकम, जस्तो अघि भन्नुभएको थियो 20,000 रुपियाँ चाहिँ यदि चाहिँ तलब थियो त्यसको बिचमा योगदान गरेको थियो भने 12,000 रुपियाँ चाहिँ आजीवन उसको श्रीमान श्रीमतीले पाउँछन् होइन।
अघि भने जस्तै 60% तलब छ भने 12,000। ए एकजनाले पाउँछ, श्रीमान वा श्रीमती।
र बच्चा छ, बच्चा 18 वर्षभन्दा कमको बच्चा छ भने चाहिँ फेरि 20,000को 40% भनेको अर्को 8,000 रुपियाँ उनीहरू 21 वर्ष नपुगिन्जेलसम्म पढ्ने खर्च भनेर शैक्षिक वृत्ति भनेर पाइन्छ।
8,000 शैक्षिक वृत्ति।
तेस्रो सुविधा भयो। र चौथो सुविधा चाहिँ उहाँले जम्मा गरेको पैसाबाट जागिर छोड्दा उपदान र एकमुष्ट उहाँको रकमबाट आजीवन पेन्सन लगायतका सुविधाहरू चाहिँ यसरी यो सुविधाहरू छ।
एकमुष्ट सुविधाबाट आजीवन पेन्सन पाउने भयो, नत्र भने
होइन, उहाँले जम्मा गरेको रकमबाट केही रकम जागिर छोड्ने बित्तिकै पाउनुहुन्छ होइन, केही रकम चाहिँ बाट चाहिँ उहाँले पेन्सनहरू पाउनुहुन्छ,
जागिर बिचमा चट्ट छुट्यो भनेदेखि छुट्ने बित्तिकै पनि उहाँले पाउनुहुन्छ केही रकम भन्नाले कति प्रतिशत?
केही रकम पाउनुहुन्छ, केही रकम। अब जम्मा भएको रकमको 27% भनौँ, जम्मा भएको रकमको 27% भनौँ।
27।
अब हामी यता आधारभूत पारिश्रमिकको चाहिँ 8.33% त्यहाँ जम्मा भएपछि त्यो 8.33% रकम चाहिँ जम्मा हुन्छ,
5 लाख जम्मा भएर चाहिँ भने 5 3 15, 1,50,000 जति तत्काल उहाँले पाउनुभयो।
पाउनुहुन्छ, फिर्ता पाउनुहुन्छ।
बाँकी पैसा
बाँकी पैसा चाहिँ उहाँले वृद्ध अवस्था सुरक्षा अन्तर्गत भनेर कोषमा नै रहन्छ, कोषमा नै रहन्छ।
ए
यसको मुख्य सामाजिक सुरक्षा भनेकै त्यही हो। त्यो हामी पैसा किन पाउँदैनौँ किन पाउँदैनौँ भनिरहेको छौँ नि, चुरो कुरा चाहिँ त्यही नै हो कि के हो भने त्यो पैसा चाहिँ उहाँको वृद्ध अवस्था सुरक्षित होस् भनेर कोषमै रहन्छ।
हो
त्यो पैसामा ब्याज पनि दिइरहेको हुन्छ, लगानी गरेर प्रतिफल पनि दिइरहेको हुन्छ र 60 वर्षपछि जति रकम जम्मा भएको छ त्यसलाई 160ले भाग गरेर उहाँले आजीवन पेन्सन पाउनुहुन्छ। र 60 वर्ष कुर्नु पऱ्यो, किनभने 60 वर्षसम्म चाहिँ हामी सक्रिय हुनु पऱ्यो भन्ने उद्देश्य हो कि।
60 वर्ष कुर्नु पर्यो। त्यसो भएदेखि 60 वर्षसम्म चाहिँ कुर्नु पर्यो। 60 वर्ष 40 वर्षको उमेरमा चाहिँ नि अब उहाँको जागिर गयो।
40 वर्षको जागिर गयो भने अन्त जागिर गर्नु पर्यो अथवा स्वरोजगार गर्नु पर्यो अथवा अनौपचारिक हुनु पर्यो अथवा वैदेशिक हुनु पर्यो, केही न केही हुनु पर्यो भन्ने
जागिर जाने बित्तिकै पनि लगभग 30% उहाँले पाउनुभयो।
पाउनुभयो। त्यसले अर्को व्यवसाय गर्नु होला, केही समय चल्ला होइन, केही समय चल्ला, तर चाहिँ अर्को जागिरबाट जोइन गरेर पनि सामाजिक सुरक्षा नम्बर त उहाँको त्यही नै हुन्छ नि, त्यसैमा
अब धेरै मान्छेहरूले कमेन्ट गर्ने चाहिँ एउटै कुरा के छ भने 60 वर्ष कुर्नुपर्ने रहेछ, पैसै पाइँदैन, यस्तो उस्तो भन्दै गरेको मैले सुन्छु कि।
हो
त्यो चाहिँ अब 60 वर्ष त कुर्नै पर्ने छ।
होइन। अब यस्तो, अब उहाँलाई 60 वर्षै पुग्दिनँ जस्तो लाग्ला कतिलाई होइन, 60 वर्ष त सबै मान्छे पुग्छन् होइन, नपुग्ने भनेको त त्यो त्यही अब मृत्यु भएर नपुग्ने हो, धेरै मान्छे 60 वर्ष पुग्छन्। वृद्ध अवस्थामा सुरक्षित गर्नुपर्छ भनेर राखेकै व्यवस्था हो यो, केही रकम होइन। तर चाहिँ 60 वर्ष पुगेपछि जटिल हुन्छ नि त जिन्दगी होइन, त्यो त फेरि जिन्दगीभरको लागि भयो नि त।
जिन्दगी
त्यो रकमले नै उहाँको 90 वर्ष बाँध्दा 100 वर्ष बाँध्दाखेरि पनि त त्यसले काम गर्छ नि त। त्यो सामाजिक सुरक्षा त्यतिखेर पनि चाहिन्छ, त्यतिखेर पनि आएको निरन्तरता चाहिन्छ भनेर चाहिँ त्यो पैसा राखेकै स्थिति हो। अब हामीलाई चाहिँ अवकाश कोषको बानी लागेको छ कि मुख्य कुरा हामीले बुझ्नुपर्ने चाहिँ यो सामाजिक सुरक्षा कोष हो। अवकाश कोषको मुख्य सिद्धान्त भनेकै बचतको सिद्धान्त हो।
जागिर खाउन्जेल बचत गर्ने, जागिर छोड्दा एकमुष्ट लैजाने हो होइन।
हो हो
त्यसपछि त सिद्धियो, त्यसपछि त कुनै नै त्यो भनौँ न सम्बन्धै टुट्यो नि।
टुट्यो।
अब यहाँ त जागिर छोडेपछि पनि बनिरह्यो, वृद्ध अवस्थामा पनि बनिरह्यो, श्रमिकको मृत्यु भएपछि उसको परिवारसँग बन्यो कि।
सम्बन्ध बनिरहोस्।
यो त एउटा सामाजिक सुरक्षा भनेको छ नि त, नाम त्यसै सोचेको छैन कि, यो चाहिँ सुरक्षा कोष हो कि। त्यस कारणले यो चाहिँ अलिक फरक चिज हो कि।
होइन सोच।
अवकाश कोषसँग कम्पेयर गऱ्यो भने कुरा मिल्दैन, व्यापारसँग कम्पेयर गऱ्यो भने कुरा मिल्दैन।
ए अवकाशको अनि यसमा टोटल चाहिँ सुरक्षा कोषले प्रदान गरेको सेवामा हेर्नुपर्ने भयो यसलाई।
पर्यो म सुरक्षित छु भन्ने हो कि, म सुरक्षित छु, अप्ठ्यारो जीवनभर म सुरक्षित छ म होइन, मलाई केही भयो भने म र मेरो परिवार सुरक्षित छैन हो, म र उसको परिवार सुरक्षित छ भन्ने नै यसको मुख्य कुरा भयो कि।
जीवनभर म सुरक्षित छु भन्ने कुराको आभास दिनको लागि म र मेरो परिवार, व्यक्ति मात्रै छैन नि त, उसको परिवार पनि छ नि। अर्को सुविधा तपाईँले के दिनुहुन्छ? अब त्यो जस्तो आयोग 6-7वटा त आइसक्यो क्यारे होइन, 6-7।
हो हो होइन, सुविधा यही हो। यो सामाजिक सुरक्षा भनेको के भन्दाखेरि यो सामाजिक सुरक्षामा एकदमै धेरै पैसा, यो पैसा राखेर पैसा कमाइन्छ भनेर सोच्यो भने बिग्रिन्छ। सुरक्षा हो यसको मुख्य होइन, स्वास्थ्य उपचार हो, स्वास्थ्य उपचार हो होइन। कुनै पनि मान्छेले यो हामीले सरकारी होइन निजामती अथवा तपाईँको सेना प्रहरीले मात्रै पेन्सन पाउने होइन कि एउटा प्राइभेट काम गर्ने मान्छेले पनि पेन्सनको प्रणालीमा जाने कुरा हो नि यो। एउटा चाहिँ अनौपचारिक क्षेत्रको काम गर्ने मान्छेले पनि पेन्सन प्रणालीमा जाने कुरा हो नि त यो। त्यो पनि आफ्नै योगदानबाट, योगदानमा आधारित बनाएको छ होइन, आफै रकम जम्मा गरेर जाने प्रणाली हो नि त।
योगदानमा
भनेपछि सुविधा चाहिँ यही शीर्षकभित्रका सुविधाहरूमा थप गर होइन, कोषमा चाहिँ कोषले सक्यो भने थप्ने बढाउने कुराहरू हुँदै भयो, त्यो नै हो यसको होइन। यसमा अर्को सुविधा भनेको त्यस्तो सुविधा हुँदैन। जीवनचक्रमा पर्ने जोखिमहरूलाई सुरक्षित गर्ने उपायहरूमा अलिक यसलाई अझ थप सुविधा दिने कुराहरू चाहिँ भयो होइन।
खै ठिक छ। अब यो चाहिँ नि सबै कुरा गर्दाखेरि तपाईँहरूले अब सबै
अब एउटा सुविधा चाहिँ अब हामीलाई भन्न पर्ने एउटा योगदानकर्ता सापट्टि पनि छ है यसमा। योगदान सापट्टि
योगदानकर्ता सापट्टि, ए सापट्टि पनि पाइन्छ।
सापट्टि पनि पाइन्छ यसमा।
सापट्टि भन्नाले तपाईँलाई केही काम पऱ्यो, घर बनाउनु पऱ्यो, जग्गा किन्नु पऱ्यो, के पऱ्यो भनेदेखि लोन भनौँ न,
आफ्नो हो एउटा चाहिँ घर सापट्टि पाइन्छ अहिले सहुलियत दरमा
कति पाइन्छ त्यो?
75 लाखसम्म पाइन्छ, लाखसम्म पाइन्छ होइन, त्यो धितो राखेर पाइन्छ।
75 लाख। धितो चाहिन्छ त्यसलाई।
शैक्षिक कर्जा सापट्टि पाइन्छ 35 लाख रुपियाँ होइन, सब पनि पाइन्छ होइन, त्यो पनि पाइन्छ, त्यो पनि धितो राखेरै हो।
ए शैक्षिक कर्जा पनि छ,
अर्को विशेष सापट्टि पाइन्छ, आफ्नो जम्मा भएको पैसाको 80% सापट्टि निकाल्न पनि पाइन्छ।
फिर्ता लिन मिल्छ विशेष सापट्टि।
अघि विशेष सापट्टि पनि पाइन्छ। यस्तो पनि
सापट्टि भर्खर भर्खर तपाईँले सुरु गर्नुभयो जस्तो लाग्यो,
सापट्टि सुरु गरेको धेरै नै भइसक्यो, सापट्टि धेरै नै भयो होइन, होइन काटिसक्यो, पहिले हो थियो, सापट्टि योजना पनि थियो।
धेरै नै भयो, 6-8 महिना भयो क्यारे, वर्ष दिन त काटेको छैन, काट्यो? ए सापट्टि योजना पनि थियो। सापट्टि योजना पनि थियो भनेपछि त अब यस्ता यस्ता चाहिँ लगभग लगभग समान स्तरका संस्थाहरू छन् नि, सञ्चय कोषले उहिलेदेखि गरिरहेछ, नागरिक लगानी कोष छ, यसो पैसै पैसा पैसै पैसा भएकाहरू होइन, उनीहरूभन्दा अलिक बढी सेवा सुविधा चाहिँ सामाजिक सुरक्षा कोषमा छ भनेर भन्न सकिन्छ
सकिन्छ, पक्कै सकिन्छ, अब पक्कै सकिन्छ।
हो?
किनभने अब यसरी पनि बुझौँ, सबभन्दा पहिला चाहिँ यो सामाजिक सुरक्षा कोष भनेको चाहिँ संविधान, नेपालको संविधान 2072 पछि होइन, सामाजिक सुरक्षाको हक कार्यान्वयन गर्नको लागि सामाजिक सुरक्षाको होल प्याकेज हो, कि फुल प्याकेज, सामाजिक सुरक्षाको फुल प्याकेजको रूपमा आएको हो।
यसको अवधारणा अन्तर्गत फुल प्याकेज
नागरिक लगानी कोष चाहिँ अलिकति पुँजी बजारको लागि काम गर्नको लागि नेपाल सरकारले सञ्चालन गरेको हो होइन, नेपाल सरकारले सञ्चालन गरेको, तर त्यहाँ योगदान चाहिँ ऐच्छिक हो, नागरिक लगानी ऐच्छिक होइन।
यो हो, ऐच्छिक योगदान
अनि कर्मचारी सञ्चय कोष चाहिँ के भन्दाखेरि निजामती कर्मचारीहरूको, सेना प्रहरीहरूको चाहिँ जहाँ श्रम ऐन लाग्दैन होइन, खास गरी त्यसको चाहिँ त्यो रकम सङ्कलन गरेर यसरी चलिरहेको हो कि।
श्रम लाग्दैन हो।
दुईवटा कुरा बुझ्नु पर्यो, एउटा चाहिँ उहाँहरू पहिले हुनुहुन्थ्यो होइन, अनि त्यसपछि उहाँहरूको चाहिँ अब जस्तो नागरिक लगानीको ऐच्छिक भयो, निजामती कर्मचारीहरूको लागि सञ्चय कोष हो भने श्रम ऐन लाग्नेको लागि सामाजिक सुरक्षा कोष हो।
भयो।
र सामाजिक सुरक्षा कोष चाहिँ सामाजिक सुरक्षाको होल प्याकेजमै सुरु भएको संस्था हो कि। अनि नागरिक लगानी कोष अथवा कर्मचारी सञ्चय कोषले पनि सामाजिक सुरक्षाका योजनाहरू बिस्तारै बिस्तारै ल्याउनु भएको छ, त्यो राम्रै कुरा पनि हो।
ए अनि यो त तपाईँहरूसँग त अघि भन्नुभयो नि सरले त कति अरब 68-70 अरब जति जति जम्मा छ होइन हामीसँग।
हजुर हो,
भएपछि तपाईँले त सामाजिक सुरक्षा कोषको होल प्याकेज अन्तर्गत सेवा दिनको लागि त त्यसलाई सही ठाउँमा लगानी गरेर प्रतिफल पनि ठिक समयमा हासिल गर्न सक्ने हुनु पऱ्यो नि त।
पक्कै पऱ्यो, पक्कै पऱ्यो, एकदम पऱ्यो यसमा
त्यसको लागि के लगानी कहाँ गर्नु?
होइन। यस्तो सबभन्दा पहिला हामीले के बुझौँ भने जति रकम छ त्यो रकम चाहिँ सबैको अलग अलग खातामा छ, जसरी ब्याङ्क खातामा छ त्यसरी बसेकै छ होइन। सामाजिक बिमाको रकम बाहेकको रकमहरू बसेकै छ। अब हामीले हरेक वर्ष ब्याज पनि दिइरहेछौँ होइन, अब हामीले चाहिँ अब बजार दर अनुसारको ब्याज पनि दिइरहेछौँ।
र त्यहाँबाट के लगानी गरेर प्रतिफल पाइयो भने पनि यो त कुनै व्यापारिक संस्था होइन, यो त लिमिटेड कम्पनी होइन, सेयर होल्डर डिभिडेन्ड त बाँड्नु पर्दैन।
होइन, पर्दैन।
त्यहाँ यदि केही बच्यो भने पनि त्यो पनि योगदानकर्ताकै खातामा हाल्ने गरेको छ होइन। त्यस कारणले अब यसमा लगानीमा पनि हामीले के गर्नु पऱ्यो भने दुईवटा कुरा विचार गर्नु पऱ्यो। एउटा प्रतिफल सुनिश्चित हुनु पऱ्यो, सुरक्षा पनि सँगसँगै हुनु पऱ्यो।
हो,
प्रतिफलको नाममा असुरक्षित लगानी गर्नै हुँदैन।
प्रतिफल आउँछ भनेर त्यसको लोभमा चाहिँ भएन, त्यो पनि भएन, बरु यतिकै बस्दा ठिक भनौँ न।
प्रतिफलको लोभमा असुरक्षित लगानीमा जानु चाहिँ बिल्कुल गलत भयो होइन। त्यस कारणले होइन सुरक्षित लगानी गर्ने, सुरक्षित लगानी गर्न सकिन्छ। अब त्यही भएर हाम्रो लगानी कार्यविधि पनि छ, नेपाल सरकारले पास गरेको लगानी कार्यविधि पनि छ, त्यसले प्रतिफल सुनिश्चित गर्दै विविधीकरणको कुरा छ। अहिले हामीले धेरै लगानी मुद्दती निक्षेप होइन,
त्यस्तै त्यस्तैमा छ।
डिभेन्चर, त्यसपछि आएर अरू म्युचुअल फन्ड होइन, यो सरकारी ऋणपत्र लगायतमा हाम्रो लगानी छ। तर हामीलाई चाहिँ प्रोजेक्ट फाइनेन्सिङ गर्न होइन, ठुलो ठुलो पूर्वाधारकोमा लगानी गर्न, सेयरहरूमा लगानी गर्न लगायत चाहिँ कानुनले चाहिँ सबै कुराहरू खोलेको पनि छ। यसमा हामी दुईवटा चिज विचार गर्छौँ, एउटा सुरक्षा, अर्को प्रतिफलमा जहाँ सन्तुलन हुन्छ त्यही सन्तुलनमा बसेर हामी लगानी गरेर योगदानकर्तालाई उचित प्रतिफल दिने।
सुरक्षा र प्रतिफलको ग्यारेन्टी तपाईँलाई चाहियो।
सुरक्षा र प्रतिफलमा ट्रेडअफ हुन्छ। यो चाहिँ इन्भेस्टमेन्ट भनेको के भने धेरै सुरक्षित खोज्नुभयो भने रिटर्न कम हुन्छ, रिटर्न कम हुन्छ।
धेरै सुरक्षा खोज्नुभयो भने त रिटर्न, थोरै रिस्क त लिनु पर्यो, अलिकति रिस्क त लिनु पर्यो।
तपाईँ धेरै रिटर्नतिर जानुभयो भने सुरक्षा कम हुन्छ कि। कहाँ बस्दा ठिक्क हुन्छ यस्तो कोषहरूलाई त्यही अनुसारको नीति लिएर लगानी नीति गरेर हामी अगाडि बढ्छौँ।
अहिले प्राइभेट पार्टिजहरूबाट बाहिरतिरबाट फाइनेन्सियल इन्स्टिट्युसनबाट लगानी हामीलाई गर्नुहोस् भनेर तपाईँ कहाँ प्रस्तावहरू आएको छ कि छैन?
होइन, यस्तो हामीले ब्याङ्किङ सेक्टरमा लगानी गर्ने हो, ब्याङ्कमा मुद्दती निक्षेप त प्राइभेटको पनि सरकारीको पनि छँदैछ होइन।
छ।
अब हाम्रो चाहिँ अब अहिले जुन लगानी छ, लगानी चाहिँ प्रोजेक्ट फाइनेन्सिङको कुराहरूमा चाहिँ अहिलेसम्म चाहिँ हामीले सरकारी प्रोजेक्टहरूमा लगानी गर्ने भन्ने नीति छ।
ए, प्रोजेक्ट फाइनेन्सिङमा बाहिरतिर चाहिँ निजीतिर जानुभएको छैन।
बाहिर अहिले निजीतिर अहिलेसम्म छैन, तर चाहिँ अब यो हेर्दै जानुपर्ने कुरा हो नि त, हेर्दै जानुपर्ने कुराहरू अब समय सापेक्ष के के हुन्छ होइन। हाम्रो त आखिरीमा दुईवटा कुरा हो नि, एउटा प्रतिफल र तपाईँको चाहिँ सुरक्षाको जहाँ सन्तुलन हुन्छ त्यहीँ लगानी गर्ने हो नि त होइन।
अनि तपाईँहरूको हस्पिटलहरू कतिवटा आबद्ध भयो तपाईँहरू?
यसरी हस्पिटल हाम्रो चाहिँ जहाँ 90वटा हस्पिटल हाम्रो आबद्ध भएका छन् अनलाइन सिस्टममा होइन, र त्यहाँबाट उपचार लिन सकिन्छ। र कुनै ठाउँमा यदि आबद्ध भएको अस्पताल छैनन् भने त्यहाँ पनि जान सकिन्छ। जस्तै काठमाडौँमा आबद्ध भएको अस्पताल छन्, हामी आबद्ध भएको अस्पतालमा जानु पर्यो। तर जुम्लामा अहिले आबद्ध भएको अस्पताल छैन, जुन अस्पतालमा गए पनि भयो त्यसको पनि बिल पेमेन्ट हुन्छ। अनि
अब यस्तो छ नि त, तपाईँहरूले आबद्ध भएकोमा जुन अस्पतालमा त तपाईँको सोसल सेक्युरिटी अन्तर्गत र यही चाहिँ स्वास्थ्य बिमा अन्तर्गत जाने बिमारीहरूमाथि चाहिँ नि राम्रो व्यवहार भएन, मिसबिहेभ भयो, उपचारै गर्न खोज्दैनन्, औषधि दिँदैनन् भन्ने सिकायत सुनिन्छ नि त।
होइन, त्यस्तो अब सेवा दिँदाखेरि सिकायतहरू सुनिन्छन्, तर त्यो यदि त्यस्तो छ भने म यही मिडिया मार्फत भन्न चाहन्छु, खास गरी सामाजिक सुरक्षा कोषले चाहिँ हस्पिटलको दाबी तुरुन्तै दिने गरेको छ। आज तपाईँको तुरुन्तै दिने गरेको छ।
हस्पिटलले गरेको दाबी तुरुन्तै दिने गर्छ। यहाँ यो
हामी आज तपाईँको 20% एउटा योगदानकर्ताले गरेर उपचार गरेर गयो भने 80% दाबी गर्नुहुन्छ भने हामी आजको आजै नभए भोलि दिन्छौँ। र त्यो त गरिहाल्छौँ, त्यो त सिस्टममै छ, त्यो त सिस्टम त छँदैछ।
भेरिफिकेसन त गर्नुहुन्छ जे होस्, अलिकति त्यो सिस्टममै छ।
र हामीले दाबी तुरुन्तै दिन्छौँ र हामी के अनुरोध गर्छौँ भने त्यो उहाँले योगदानकर्ताले के हो भन्दाखेरि आफ्नो पैसा तिरेको हो नि, आफ्नो होइन, आफ्नो पैसा को पेमेन्ट मात्रै होइन, को पेमेन्ट त सुविधाको कुरा हो, सुविधाको कुरा हो।
को पेमेन्ट सुविधाको कुरा हो, त्यो पनि त आफ्नै पैसा हो।
तर सुविधा पाउनको लागि त उहाँले बिमा तिर्नु भएको छ, पैसा तिर्नु भएको छ भने उहाँलाई पनि त्यो त्यत्तिकै तपाईँको इक्वल होइन, इक्वल ट्रिटमेन्ट होइन गर्नु जरुरी छ। त्यस्तो काहीँ के यस्तो छ भने चाहिँ त्यो गलत हो, त्यस्तो नगरिदिनु होला भनेर म स्वास्थ्य सेवा प्रदायकहरूलाई भन्न पनि चाहन्छु, भन्न चाहन्छु छ।
यही कार्यक्रम मार्फत तपाईँले भन्नुभयो होइन, यही हाम्रो
र त्यस्तो छ भने, त्यस्तो गुनासो हामीसँग छ भने हामी त्यो हस्पिटलमा त्यस्तो गुनासो आएको ठाउँमा गएर कुराकानी सम्बोधन पनि गरिरहेछौँ।
तुरुन्त सम्बोधन तपाईँहरूले गर्नु।
त्यो पनि उहाँहरूले पनि त्यो कुरालाई पोजिटिभली लिइरहनु भएको छ।
अरे ठिक छ सर, अब यो कुरालाई पनि मैले उठाउनु पर्ने थियो, यो चाहिँ उठाएँ होइन। यो स्वास्थ्य बिमा कार्यक्रमको जस्तो चाहिँ नि पेमेन्टमा ढिला हुँदैन, स्वास्थ्य बिमा निकै ढिलो भयो भन्ने कुरा गुनासो अलिकति सुनिन्थ्यो।
छैन, स्वास्थ्य बिमा अलिकति त्यो समस्या छ हाम्रोमा, त्यो पेमेन्टको समस्या
उहाँहरूले पनि को पेमेन्ट त सुरु गर्नुभयो होइन, पछि पछि आएर 20सम्म पनि पुर्याइदिनु भयो, तर तपाईँहरूले सुरुमै 20बाट सुरु गर्नुभएको थियो होइन।
भयो। सुरु गर्यो।
तर यो चाहिँ यही हो कि आम मान्छेहरूले र योगदानकर्ताहरूले पनि क्वालिटी सर्भिस हामीले पाइयोस् र गएको बेलामा चाहिँ नि जहाँ जुन संस्थामा स्वास्थ्य संस्थामा गइयो त्यहाँ चाहिँ नि राम्रो सेवा सुविधा पाइयो भनेदेखि अब यो सामाजिक सुरक्षा अन्तर्गतको सेवा पनि गुणस्तरीय हुन सक्थ्यो भन्ने चाहिँ पनि मैले सुनेको छु कि होइन।
पक्कै हो, पक्कै हो।
अब यो देश विदेशमा तपाईँहरूले यो 6 वर्षको अवधि भयो, एउटा मास्टर प्लान टक्क चाहिँ नि बनाएर चाहिँ नि एउटा लङ टर्म प्लान पनि होला, विदेशमा पनि तपाईँहरूले गएर क्याम्पेनिङहरू गर्ने सामाजिक सुरक्षा कोषमा आबद्धताको लागि त्यस्तो पनि योजना छ कि छैन देश विदेशमा दुवैतिर
छ होइन, अब विदेशमा पनि बुझाउनु पऱ्यो नि, योगदानकर्ताहरू विदेशमा हुनुहुन्छ भने हामी विदेशमा पनि पुग्नु पऱ्यो, पुग्नु पऱ्यो।
बुझाउनु पर्यो? हुनुहुन्छ, त्यहाँ पनि पुग्नु पर्यो।
अस्ति भर्खर हाम्रै आज नै साथीहरू ओमान जानुभएको छ, ओमान जाँदै हुनुहुन्छ होइन।
ओमन गएर आउनुभयो?
अब म पनि साउदी अरबमा पुग्दैछु होइन, विभिन्न ठाउँमा विभिन्न फोरममा, किनभने मान्छेलाई आफ्नै ठाउँमा अगाडि प्रत्यक्ष बसेको जस्तो अलि
ए होइन, प्रत्यक्ष बसेर सोधेर प्रश्न गरेर अगाडि चाहिँ नि भयो फेस टु फेस।
कुराकानी गरेर त्यस्तो कुराहरू भइरहेको छ। र चाहिँ अब हजुर जस्तो मिडियाले पनि यसमा केही सहयोग छ, किनभने अब त सोसियल मिडियाहरू मार्फत पनि गइरहेको छ।
अनि यो अनि देशभित्र के छ?
देशभित्र त कार्यक्रम धेरै छन्, हाम्रो कार्यक्रम भइरहेको हुन्छ विभिन्न।
लगातारै भइरहेछ।
अब हाम्रो काठमाडौँ बाहिर पनि 6 ठाउँमा अफिस छ, काठमाडौँ पनि अफिस छ, हाम्रै अफिस छ थापाथलीमा, त्यहीँ पनि चाहिँ विभिन्न चाहिँ सङ्घ संस्थाको निकायको प्रतिनिधिहरू राखेर एकदमै हामी अन्तर्क्रिया नै गर्छौँ। हाम्रो एउटा
पालिकाहरूसँग तपाईँहरूको कतिको चाहिँ नि यो सम्पर्क भइरहेछ, कतिको रुचि देखाउनु?
पालिकाहरूसँग हाम्रो एकदमै सघन सम्पर्क छ होइन। 107 पालिकासँग त हामी कुनै न कुनै समझदारी पत्रमा जोडिया पनि छौँ।
107मा।
107 पालिकामा समझदारी पत्र छ र कति पालिकाहरूले चाहिँ आफ्नो श्रमिकलाई, अस्थायी करार श्रमिकलाई आबद्ध पनि गर्नुभएको छ सामाजिक सुरक्षा कोषमा होइन। कतिले अनौपचारिक क्षेत्रको श्रमिकको लागि भनेर थाल्नु भएको छ होइन। पालिकाहरूसँग त हामी एकदम सघन रूपमा चाहिँ एकदम सघन रूपमा हाम्रो सहकार्य छ पालिका।
सघन रूपमा तपाईँहरू चाहिँ जे होस् सहकार्य गर्दै हुनुहुन्छ।
र
जे होस् कविराज सर, अब चाहिँ नि हाम्रो समयको पनि दबावमा हामीले परिसक्यौँ होइन, त्यसकारण चाहिँ नि हाम्रो मैले सरलाई सोध्न छुटाएको र तपाईँले केही यो सिलसिलामा भन्नुपर्ने केही छ भने भनिदिनु होला।
होइन, अब यो सामाजिक सुरक्षाको विषय एकदमै लामो विषयवस्तु हो, आज यति नै ठिक होला, फेरि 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 बहस गर्नु पर्ला होइन,
आज यति नै फेरि फेरि बहस गर्नु पर्ला, एउटै सिटिङमा नसकौँ, फेरि जति आउँछ त्यो गर्दै जाउँला।
नसकौँ गरौँ।
जे होस् मैले गुनासाहरू पनि मैले सरको लागि सामान्य सुनाएँ, त्यसमा पनि पर्याप्त ध्यान पुर्याउनु होला र सामाजिक सुरक्षाको दायराहरू बढोस् र धेरैभन्दा धेरै चाहिँ नि चाहे स्वरोजगारहरू हुन्, चाहे औपचारिक अनौपचारिक क्षेत्रका देश विदेशका सम्पूर्ण चाहिँ आबद्ध हुन् र एउटा ठुलो एउटा यसले चाहिँ नि एउटा अनुभूति दिन सकोस् कि व्यक्तिको स्वास्थ्य र परिवारको सुरक्षाको ग्यारेन्टी गर्न सक्ने कुनै संस्था छ भने सामाजिक सुरक्षा कोष छ भन्ने चाहिँ नि आभास तपाईँले दिलाउन सक्नु पर्यो।
हो, हस्
त्यो शुभकामना म तपाईँहरूलाई दिन चाहन्छु।
हस्, धन्यवाद। बस हस्, धेरै धेरै धन्यवाद।
हस् त दर्शकवृन्द, अब यहाँ एउटा कुरा छ, यसमा चाहिँ तपाईँलाई एउटा मैले यहाँ लिएर बसिराखेको छु यो कुपन। यो तपाईँलाई यदि दाँतमा कुनै प्रब्लम भयो तपाईँको परिवारको र कसैलाई भनेदेखि कृष्ण पार्वती चोकमा हेल्थ वे डेन्टल केयर छ, त्यो हेल्थ वे डेन्टल केयरमा चाहिँ यो कुपन लिएर जानुभयो भने डिस्काउन्टेड प्राइसमा उहाँहरूले सर्भिस दिनुहुन्छ। यो मैले तपाईँलाई ह्यान्डओभर गरेँ।
हस्, धेरै धेरै धन्यवाद।
हस् त दर्शकवृन्द, आज हामी कविराज अधिकारी जुन सामाजिक सुरक्षा कोषको कार्यकारी निर्देशक हुनुहुन्छ, उहाँसँग बसेर सामाजिक सुरक्षा कोष यस अन्तर्गतका कार्यक्रमहरू र दिने सेवा सुविधाको बारेमा चर्चा परिचर्चा गऱ्यौँ। लाग्छ यो यहाँहरूको लागि पनि निकै उपलब्धिमूलक हुनेछ। फेरि अर्को दिन अर्को व्यक्तिसँग अर्को प्रसङ्गमा जोडिने नै छौँ। त्यतिन्जेल यहाँहरू योहो टेलिभिजन HD हेर्दै गर्नुहुनेछ। हस्त नमस्कार।